जय मसीह तथा नमस्ते। तपाईहरू सम्पूर्णलाई म पुनः यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। होप फर लिभिङ युट्युब च्यानललाई जतिले पनि सब्स्क्राइब गरिदिनु भएको छ सम्पूर्णलाई परमेश्वरले आशिष दिनुभएको होस् र यहाँहरूलाई हृदयदेखि धन्यवाद। अनि जतिले पनि यस युट्युब च्यानलमा राखिएको भिडियो हेरेर हामीलाई उत्साह दिनुभयो सम्पूर्णलाई पनि परमेश्वरले आशिष दिनुभएको होस् र हृदयदेखि धन्यवाद दिन चाहन्छु। यदि तपाईहरू मध्ये कोही यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने म अनुरोध गर्न चाहन्छु कि तपाईहरूले यस युट्युब च्यानलमा रहेको सब्स्क्राइबलाई क्लिक गरिदिनुहोस् र नजिकै आउने बेल आइकनलाई दबाएर हामीलाई उत्साह दिनुहोस्। आउनुहोस् अब हामी हाम्रो आजको विषयतर्फ लागौँ। हामी प्रत्येक मानिस जो दैनिक जीवन जिउँछौँ यस संसारमा, हामी प्रत्येकलाई थाहा हुनुपर्छ कि हामीले प्रयोग गर्ने थोकहरूको विशेषताहरू चाहिँ के के छ, यसको नकारात्मक प्रभाव, सकारात्मक प्रभावहरू के के छ भनेर त्यो कुराहरूको चाहिँ हामीले प्रयोगमा ल्यायौँ भनेदेखिलाई चाहिँ हामीलाई हरेक क्षेत्रमा मद्दत पुर्याउँदछ। जस्तै कि हामीले दैनिक जीवन जिउने क्रममा हामीले प्रयोग गर्ने थोकहरूको बारेमा हामीलाई पर्याप्त ज्ञान छैन भने त्यो कुराहरूले हामीलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सकारात्मक या नकारात्मक असरहरू पारिराखेको हामीले देख्न सक्छौँ अथवा कतिपय हाम्रो अनुभव पनि हुन सक्छ। त्यस्तै प्रिय, आज हामी यस्तै विषयमध्ये एउटा यस्तो महत्त्वपूर्ण विषय जुन हामी हरेक ख्रीष्टलाई विश्वास गर्ने हरेक विश्वासीले जान्नुपर्ने प्रश्न आज म तपाईहरूको बीचमा चर्चा गर्नेछु। प्रश्न यस प्रकारको छ, क्रिस्चियन भनेको के हो? साँच्चीकै तपाईहरूलाई अचम्म लाग्न सक्छ यो मान्छेले चाहिँ के कुरा गर्दैछ भन्ने। तपाईहरूले कतिपय धेरै समय ख्रीष्टमा बिताउनु भएको होला, ख्रीष्टको सेवकाईमा बिताउनु भएको होला, मण्डली जानुभएको होला, आराधना गर्नुभएको होला, पुलपिटमा बसेर भजन क्रस गाउनुभएको होला, चर्चको सदस्यता लिनुभएको होला, ठुला ठुला सेवकाईहरू गर्नुभएको होला। तर पनि त्यहाँ एउटा प्रश्न यस्तोसँग खड्किएको छ कि क्रिस्चियन भनेको के हो? हामी कतिपय क्रिस्चियन त भन्छौँ, तर हामी क्रिस्चियन हो कि होइन भन्ने कुरा चाहिँ हामीलाई जानकारी नहुन पनि सक्छ। कसैले लामो समय ख्रीष्टमा बितायो भन्दैमा त्यो क्रिस्चियन हुँदैन। कसैले चर्चमा गएर सदस्य लिँदैमा त्यो क्रिस्चियन हुँदैन। वर्सिप गर्दैमा क्रिस्चियन हुँदैन। क्रस भजन गाउँदैमा क्रिस्चियन हुँदैन। आउनुहोस् है त, आज वास्तवमा क्रिस्चियन चाहिँ केलाई भनिन्छ भन्ने विषयमा रहेर चाहिँ हामी चर्चा गर्नेछौँ। विभिन्न शब्दकोशहरूमा हेर्ने हो भने शब्दकोशहरूले आफ्नै प्रकारले अनि विभिन्न बाइबलविदहरूले आफ्नै प्रकारले चाहिँ यसको परिभाषा गरेको हामी देख्न सक्छौँ। शब्दकोशहरूले क्रिस्चियन शब्दलाई यसरी परिभाषित गरेको हामी पाउँदछौँ कि एक व्यक्ति जसले ख्रीष्टको शिक्षा र सिद्धान्तमा विश्वास गर्दछ त्यसलाई क्रिस्चियन भनिन्छ भनेर चाहिँ शब्दकोशहरूले परिभाषित गरेको हामी पाउँदछौँ। यो परिभाषाले क्रिस्चियन शब्दलाई केही हदसम्म परिभाषित गरेको भए तापनि वास्तवमा बाइबलले सत्यतामा पूर्ण रूपमा आधारित रहेर व्याख्या गर्न भने चुकेको अथवा सफल भएको छैन जस्तो लाग्छ। क्रिस्चियन शब्द पवित्र बाइबलको नयाँ करारको सन्दर्भमा हेर्ने हो भने प्रेरित 11:26 र प्रेरित 26:28 र 1 पत्रुस 4:16 गरी 3 पटक प्रयोग गरिएको हामी पाउँदछौँ अथवा देख्न सक्छौँ। क्रिस्चियन शब्द एन्टिओखियाको सहरमा अन्य जातिहरूद्वारा ख्रीष्टको चेलाहरूलाई सम्बोधनको निम्ति प्रयोग गरिएको हामी देख्न सक्छौँ। आउनुहोस् है त, हामी क्रिस्चियन शब्दको अर्थ पनि हेरौँ है त। क्रिस्चियन शब्दको शाब्दिक अर्थ चाहिँ ख्रीष्टको समूहको हुनु अथवा ख्रीष्टको अनुयायी हुनु हो भनेर चाहिँ शब्दकोशले चाहिँ परिभाषित गरेको हामी पाउँदछौँ। प्रिय मित्रहरू, समय अनुसार एक पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्दै जाने क्रममा क्रिस्चियन शब्दले समयको अन्तरालसँगै आफ्नो महत्त्व गुमाएको हो कि भन्ने एउटा प्रश्न पनि आज हामी सम्पूर्ण विश्वासीहरूको माझमा खडा भएको छ जस्तो लाग्छ मलाई। धेरैजसो मानिसहरू आफू क्रिस्चियन देशमा बसोबास गरेको र विश्वासी परिवारमा जन्मेको र दैनिक रूपमा चर्च जाने गरेको आधारमा आफूलाई क्रिस्चियन हुँ भन्ने ठान्दछन्। तर जसरी उदाहरणको लागि मोबाइललाई, तपाईको मोबाइल फोनलाई ग्यारेजमा लग्दैमा त्यो मोबाइलबाट कार त्यो ग्यारेजको मेकानिकले बनाउन सक्दैन, मोबाइललाई चाहिँ कारमा चाहिँ परिवर्तन गर्न सक्दैन। भन्न खोजेको कुनै पनि व्यक्ति ऊ दैनिक रूपमा मण्डली गएको आधारमा, विश्वासी परिवारमा जन्मेको आधारमा, क्रिस्चियन देशमा जन्मेको आधारमा र चर्चको सदस्यता प्राप्त गरेको आधारमा र त्यहाँ चर्चमा सेवाकाई गरेको आधारमा चाहिँ ऊ क्रिस्चियन हुन सक्दैन। पवित्र शास्त्र बाइबलले बताउँछ कि हामीले गर्ने धार्मिक कार्यले हामीलाई परमेश्वरको सामु धर्मी बनाउन सक्दैन। तीतस 3:5 यसरी लेखिएको हामी पाउँदछौँ, तब हामी आफैले धार्मिकतामा गरेको कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो भनेर पवित्र धर्मशास्त्रले हामीलाई बताउँदछ। त्यस्तै यूहन्ना 3:3, 1:7 र 1 पत्रुस 1:23 अनुसार यो क्रिस्चियन त्यो हो जो ख्रीष्टमा फेरि नयाँ गरी जन्मेको हुन्छ र उसले आफ्नो पुरा भरोसा र विश्वास चाहिँ ख्रीष्टमा राखेको हुन्छ भनेर चाहिँ बाइबलले हामीलाई बताउँदछ। यदि हामी लामो समयसम्म सेवकाई गरे तापनि, वर्सिप गरे तापनि, चर्चको सदस्यता लिए तापनि, चर्चमा एउटा अगुवाको भूमिका निर्वाह गरे पनि हामी यदि ख्रीष्टमा नयाँ गरी जन्मेका छैनौँ भने याद गर्नुहोस्, प्रश्न आज तपाईमाथि खडा हुन्छ कि के तपाईँ क्रिस्चियन हुनुहुन्छ? एपिसी 2:8 हामीलाई बाइबलले यसरी भन्दछ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो भनेर चाहिँ हामी त्यहाँ पाउँदछौँ। प्रिय मित्र, एक साँचो क्रिस्चियन त्यो व्यक्ति हो जसले आफ्नो पुरा भरोसा विश्वास ख्रीष्ट र उहाँको कार्यमा मात्र नभई साथसाथै उहाँ मेरो पाप क्षमाको निम्ति बलिदानको स्वरूप क्रुसमा टाँगिनुभयो र तेस्रो दिनमा बौरी भई उठ्नुभयो भनी उहाँको अथवा येशूको पुनरुत्थानमाथि विश्वास राख्दछ। सायद हामी ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि अथवा बप्तिस्मा लिँदाखेरि पनि ख्रीष्टको पुनरुत्थानमाथि र जन्म र मृत्युमाथि म विश्वास गर्दछु भनेर चाहिँ हामीले प्रतिज्ञा पनि गरेका थियौँ होला। याद गर्नुहोस् है त। यूहन्ना 1:12 अनुसार हामीलाई बाइबलले के उत्साह दिन्छ भने, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। प्रिय, हामीले विश्वासद्वारा नै परमेश्वरको सन्तान हुने अधिकार पाउँदछौँ। तर याद गर्नुहोस्, मण्डली जाँदैमा, सदस्यता लिँदैमा हामी असल अथवा क्रिस्चियन भइँदैन। क्रिस्चियन हुनको निम्ति ख्रीष्टको समूहको हुनुपर्छ। ख्रीष्टको समूह भनिसकेपछि ख्रीष्टसँग जोडिएको हुनुपर्दछ। हाम्रो बोली ख्रीष्टको जस्तै हुनुपर्छ, हाम्रो आचरण व्यवहार ख्रीष्टको जस्तै हुनुपर्छ, हामीले बोल्ने शब्दहरू ख्रीष्टको मुखबाट निस्केको जस्तै हुनुपर्दछ। एन्टिओखियाको मण्डलीमा किन चाहिँ ख्रीष्टको चेलाहरूलाई चाहिँ क्रिस्चियन भनेर सम्बोधन गरिएको? त्यो चेलाहरूले ख्रीष्टको जस्तै भाषा बोल्थे अथवा ख्रीष्टले जस्तै बोल्थे। उनीहरूले ख्रीष्टको जस्तै प्रेम ती मानिसहरूमा देखाउँथे, प्रेमिलो शब्द प्रयोग गर्थे, उनीहरूलाई सहायता गर्थे। अनि उनीहरूको यदि कोही रोग अथवा कष्टमा छ भनेदेखि उनीहरूलाई सहयोग गर्थे। सोही कारणले पनि एउटा दुःखमा परेको मानिसहरूलाई सहयोग गर्ने, साना ठुला, गरिब धनी, कालो गोरो, सेतो खैरो, जस्तो सुकै वर्णको नभनिकन सबैलाई एक समान व्यवहार गर्ने, सबैलाई प्रेम गर्ने, सबैमाथि दया देखाउने भएको कारणले ती मानिसहरूलाई चाहिँ क्रिस्चियन भनेर चाहिँ सम्बोधन गरेको हामी पाउँदछौँ। त्यस्तै प्रिय, आज जतिले हामीले विश्वास गरेका छौँ, हामीहरू सम्पूर्णलाई ख्रीष्टको सन्तान हुने अधिकार दिएको छ। तर याद गर्नुहोस्, ख्रीष्टको स्वभाव चाहिँ हामीमा चाहिँ देखिनु पर्दछ। यदि हामी क्रिस्चियन हो भनेदेखिलाई ख्रीष्टको जस्तै स्वभावहरू, आचरणहरू, व्यवहारहरू चाहिँ हाम्रो जीवनबाट देखिनु पर्दछ र अन्य मानिसहरूले चाहिँ हाम्रो व्यवहारहरू देखेर चाहिँ उनीहरू चाहिँ ख्रीष्टको बारेमा जान्नको निम्ति उत्साहित भएको हामीले त्यो व्यवहारहरू चाहिँ ती मानिसहरूमा देखाउनु पर्दछ। 1 यूहन्ना 2:4 र 10 अनुसार एक साँचो क्रिस्चियन त्यो हो जसले अरूलाई प्रेम गर्दछ र परमेश्वरका वचनको आज्ञा पालना गर्दछ। साँच्चै नै एक साँचो क्रिस्चियन त्यो व्यक्ति हो जसले आफ्नो सम्पूर्ण जीवन ख्रीष्टलाई समर्पण गरेको हुन्छ। अब ऊ परमेश्वरको सन्तान कहलाइन्छ र उहाँको स्वर्गीय आनन्द र परिवारको हिस्सा हुने अधिकार उसले पाउँदछ भनेर हामी 1 यूहन्ना 2:4 र 10 मा हामी पाउँदछौँ। प्रिय, जतिसुकै प्रश्नहरू खडा भए तापनि हामी यो बुझौँ कि यदि हामी क्रिस्चियन हौँ भनेदेखि, यदि हामी ख्रीष्टलाई विश्वास गर्दछौँ र अन्य मानिसहरूले हामीलाई क्रिस्चियन भन्ने शब्दको सम्बोधन गर्छन् भने त्यो क्रिस्चियन भन्ने शब्दको अथवा सम्बोधनको योग्यको मानिस हामी पनि हुनुपर्दछ। हामी अयोग्य मानिसलाई ख्रीष्टले योग्य बनाउनु भएको छ। सोही अनुसारको जीवन हामीले जिउनु पर्दछ भन्दै हामी सम्पूर्णले ख्रीष्टको जस्तै स्वभाव धारण गरौँ, अन्य मानिसहरूलाई ख्रीष्टको प्रेम देखाऔँ। हामी हरेक एक अर्काले उत्साह दिँदै ख्रीष्टमा चाहिँ अघि बढौँ भन्दै आज म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। फेरि पुनः यस्तै भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको निम्ति आशिषित रहनुहोस्, आनन्दित रहनुहोस् र खुसी रहनुहोस्। यदि कोही यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र नजिकै आउने बेल आइकनलाई दबाएर सहायता गरिदिनुहोस् र लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। हस् त, धन्यवाद। जय मसीह।